नमस्कार, म सुनिल चाैधरी। अहिले हामी चितवनको सौराहामा छौँ र यो चितवनको सौराहामा दुर्लभ वन्यजन्तुहरूको यहाँ चाहिँ खालहरू रहेको छ
वाइल्ड लाइफ।
र यहाँ चाहिँ हामी अवलोकनका लागि आएका छौँ। र यो अवलोकन गरिरहँदाखेरि हामीले चाहिँ यहाँ चाहिँ एकदमै दुर्लभ वन्यजन्तुहरूको चाहिँ यहाँ हाडहरू लगायतका उसको अवशेषहरू छन् र यसै सम्बन्धमा हामी चाहिँ कुराकानी गर्न गइरहेका छौँ उहाँसँग। तपाईँको नाम?
नमस्कार, मेरो नाम राजवंशी धामी,
घर तपाईँको?
रौतहट जिल्ला।
हजुर। यसमा चाहिँ यो म्युजियममा चाहिँ तपाईँ के कर्मचारीको रूपमा हुनुहुन्छ?
हजुर, कर्मचारी, म वन्यजन्तु प्राविधिक हो।
हजुर। यहाँ चाहिँ कति प्रकारका दुर्लभ वन्यजन्तुका चाहिँ खालहरू र यो चाहिँ अवशेषहरू छन्?
अब त्यो त अब धेरै छन् होइन, अब हामीले अब त्यो अहिले मैले काउन्ट गरेको छैन, तर हाम्रो सर्पहरूदेखि लिएर माछा सबै छन् यहाँ।
ठ्याक्कै प्रकारका भन्नुपर्दाखेरि कतिवटा छन् त्यस्तो होइन दुर्लभ वन्यजन्तुहरूको?
दुर्लभ प्रायः चाहिँ सबै दुर्लभै छन्।
होइन, कतिवटा चाहिँ राख्नु भएको छ?
त्यो चाहिँ गर्ने त काउन्ट गरेको छैन मैले। अब म पनि यहाँ बसेको धेरै लगभग हाम्रो नेसनल पार्कमा पाउने जनावरहरूको सबै छन् यहाँ।
लगभग कतिवटा चाहिँ हुन सक्छ? सबै छन् है नेसनल पार्कमा पाउने।
हजुर, चितवन नेसनल पार्क।
अब विशेष सबभन्दा यहाँ चाहिँ दुर्लभ वस्तु चाहिँ दुर्लभ वन्यजन्तु चाहिँ कुन हुन सक्छ?
दुर्लभ भन्ने अब हाम्रो घडियाल क्रोकोडाइल एउटा एकदम त्यो पनि दुर्लभ हो।
घडियाल,
हजुर, घडियाल भयो। अब पाठे बाघको त्यो स्किन, त्यो छाला, त्यो पनि त्यो हजुर।
पाठे बाघ होइन,
अब राइनो पनि, राइनोको हजुर।
राइनो। यो चाहिँ जस्तो घडियाल भन्नुभयो, घडियाल चाहिँ यहाँ नेपालमा पाइन्छ अहिले होइन?
नेपाल पाइन्छ।
पाइन्छ होइन?
नेपालको राप्ती, नारायणी अनि कर्णाली बबई भेली पाउँछ
त्यहाँनिर चाहिँ यो पाउँछन् होइन?
घडियाल भयो। हजुर, अरू खोलामा पाउँदैन।
हो, अरू खोलामा चाहिँ पाइँदैन होइन?
त्यो सफा पानीमा बस्छ, पोखरीहरू पनि पाउँछ हजुर।
यो जस्तो यो त यहाँ चाहिँ राखेको छ नि म्युजियम एउटा दुर्लभ वस्तु वन्यजन्तुहरूको, यो चाहिँ विशेष के उद्देश्य राखेको होला होइन?
यो हामीले अब यो भोलि पर्सि हामीले संरक्षण गरेन भने यो छालाहरूलाई, छाला त राखेपछि त्यो जनावर पनि हेर्न पाउँदैन। यो अहिलेदेखि त्यो जस्तो अब बाघ छ होइन, बाघ नाम मात्रै हुन्छ। अब त्यो मरेर यो राखेको पछि हामीलाई हेर्नलाई वाइल्ड लाइफ डिस्प्ले भन्छ नि, त्यसको लागि राखेको यो।
हेर्नलाई सबैलाई।
भोलि पर्सि त अब बाघ पनि हराएर गएपछि त त्यो छाला भए पनि बाघ त यस्तो रहेछ भनेर थाहा हुन्छ नि त।
यहाँ चाहिँ हेर्नको लागि चाहिँ कहाँ कहाँबाट चाहिँ आउँछ
यहाँ अब सबै अब विदेशीहरू पनि आउँछ, विदेशी, नेपाली विद्यार्थी सबै आउँछ, सानोदेखि ठुलो
विदेशहरू होइन? भनेपछि पूर्वबाट भन्नुपर्दाखेरि कहाँ कहाँबाट आउँछन्?
सबै यो नेपाल अधिराज्यकै आउँछ, विदेशको पनि आउँछ।
विदेशको पनि होइन?
विदेशको पनि आउँछ।
अहिलेसम्ममा वस्तु भन्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ कतिजनाले चाहिँ अवलोकन गरिसक्यो तपाईँको एउटा अटकलमा?
अब यो हामीले अहिले अब 48,000को टिकट काटिराखेको छ,
48,000को? ए 48,000को टिकट।
त्यो 30को मात्रै, अनि त्यो विद्यार्थीको छुट्टै छ फेरि।
यो 48 भन्नुभयो नि, 48,000 एक वर्षको कि अहिलेसम्ममा?
हजुर, अहिलेसम्म हामीले छापा 50,000को छापा थियौँ त्यो।
पहिलेदेखि नै अहिलेसम्ममा यो वर्षमा, यो आर्थिक वर्षमा भन्नुहुन्छ होइन, 2075-76मा यो आर्थिक वर्षमा 48,000 चाहिँ हेरेर गएका छन्, काट्दैछौँ होइन?
होइन, हजुर हजुर, 75-76 त्यो काट्दैछौँ 48,000को टिकट।
हवस् त, के भन्न चाहनुहुन्छ? हामी पूर्वबाट आएका छौँ, सुनसरीबाट होइन, के भन्न चाहनुहुन्छ?
मैले अब के भन्नु, मलाई कहिले यस्तो बोलेछ म कतै
ठिक छ, आइदिनु भयो होइन, हेरिदिनु भयो भनेर।
ए आइदिनु भयो, हेरिदिनु भयो, तपाईँहरू राम्रो खुसी लाग्यो। पत्रकारहरू आउनुहुन्छ यहाँ, सबै अवलोकन गरेर जानुहुन्छ, उहाँहरूले पनि राम्रो छ भन्नुहुन्छ।
हो, हजुर।
अझै हामी यसलाई राम्रो बनाउँछ, यो घर जोडेर बनाउँछ, यो फुटाउँछ, यो अझै उताको बिल्डिङ अझै।
ए भनेपछि
धन्यवाद।
हस्।
हवस्। अहिले हामी हेऱ्यौँ चितवनको सौराहामा रहेको यो म्युजियममा चाहिँ दुर्लभ वन्यजन्तुहरूको चाहिँ यहाँ चाहिँ अवशेषहरू रहेको छ। यसको हामी अवलोकन गऱ्यौँ र यहाँका कर्मचारी रौतहटका कर्मचारी राजवंशी धामी हुनुहुन्छ, उहाँसँग हामी विशेष कुराकानी गऱ्यौँ र उहाँले पनि भनिसक्नुभयो यहाँ दुर्लभ वन्यजन्तुहरूको चाहिँ अवशेषहरू रहेको छ। विशेष घडियाल, पाठेबाघ, राइनो, यी चाहिँ वन्यजन्तुहरूको विशेष एकदमै दुर्लभहरू हुन् भनेर चाहिँ उहाँले बताइसक्नु भएको छ। हामी अहिले थारु पत्रकार संघ सुनसरीबाट हामी यहाँ चाहिँ विशेष अनुगमन पनि गरिरहेका छौँ र रिपोर्टिङ पनि गरिरहेका छौँ। यस रिपोर्टिङमा चाहिँ क्यामेरामा साथ दिने हुने हाम्रा प्रदीप चौधरीलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु र अहिलेलाई म सुनिल चाैधरी पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।